हाम्रा थेबाहरूले, जसरी हाम्रा आर्के मामहरूले हिजोदेखि हाम्रो मुक्तिको लागि लडिरहनु भएको छ, कराइराख्नु भएको छ, रगत बगाइराख्नु भएको छ, शहीद भइराख्नु भएको छ, हामी भइरहेका छौँ। र यो च्याङ्बाको आन्दोलन अन्तिम आन्दोलन हुन सकोस्, यो आन्दोलनले हाम्रो मुक्ति प्राप्त हुन सकोस्, हाम्रो सदा सदाको लागि पहिचान सहितको सङ्घीयता, पहिचान सहितको अधिकार प्राप्त गरेर रमाउन सकोस्। हाम्रो ताप्लेजुङमा भएको पाथिभरा होइन, हाम्रो ऐतिहासिक नाम मुकुमलुङ हो। अस्ति भर्खरैको हाम्रो युद्धमा, हाम्रो क्रान्तिमा लाज्याङ शहीद हुनुभयो। आज संसारले लाज्याङले शहादत प्राप्त गर्यो भनेर चिन्छ। कसले शहादत प्राप्त गर्यो? लिम्बुवानलाई लड्दा लड्दै को मर्यो भन्दाखेरि लाज्याङ मर्यो। कम्तीमा पहिचान सहित ऊ गयो, पहिचान लिएर गयो लाज्याङ, लिम्बू भाषाको नाम। किनभने कम्तीमा लाज्याङ को त भन्दा लिम्बू है भन्ने त बुझायो नि त। तर आज जसकुमार मर्यो भने म जसकुमार भएर मर्ने भएँ, रामबहादुर मऱ्यो भने रामबहादुर भएर मर्ने भयो, अनि रवि के अरे हरि मऱ्यो भने हरि भएर मर्ने भयो। एउटा हरि लिम्बू हरि भएर मर्छ, त्यो हरि नाम रामबहादुर नाम त उसको पहिचान होइन, ऊ त हिन्दू भएर मर्ने भयो। मैले पनि आज लामो समय पछाडि आफ्नो नाम नामाकरण गरेको छु र यो कार्यक्रमलाई सम्बोधन गर्दै गर्दा सबैभन्दा पहिले मेरो आफ्नो नाम नै म सार्वजनिक गर्न चाहन्छु र मेरो नाम चाहिँ हाम्रो तामाङ भाषाको नाम च्याङबा रहेको छ। च्याङबा भनेर चाहिँ कान्छा। र आशा गर्छु यो तामाङसालिङ आन्दोलनको लागि, यो लिम्बुवान प्राप्तिको आन्दोलनको लागि, यो पहिचान र हाम्रो आदिवासी दलित उत्पीडित जाति र समुदायको मुक्तिको लागि हाम्रो यो आन्दोलन अन्तिम हुन सकोस्। जसरी हाम्रा थेबाहरूले, जसरी हाम्रा आर्के मामहरूले हिजोदेखि हाम्रो मुक्तिको लागि लडिरहनु भएको छ, कराइराख्नु भएको छ, रगत बगाइराख्नु भएको छ, शहीद भइराख्नु भएको छ, हामी भइरहेका छौँ। र यो च्याङ्बाको आन्दोलन अन्तिम आन्दोलन हुन सकोस्, यो आन्दोलनले हाम्रो मुक्ति प्राप्त हुन सकोस्, हाम्रो चाहना र इच्छाहरू प्राप्त हुन सकोस्, हाम्रो अधिकारहरू प्राप्त हुन सकोस्, अनि हामीले सदा सदाको लागि पहिचान सहितको सङ्घीयता, पहिचान सहितको अधिकार प्राप्त गरेर रमाउन सकोस् भन्ने आशा राख्दै म आजको कार्यक्रममा प्रमुख अतिथि रहनुभएका हाम्रा मिराजज्यू, त्यस्तै गरी हाम्रा उपाध्यक्ष र सम्पूर्ण हाम्रा तमाम पार्टीका नेतृत्ववर्गहरूमा यहाँ जो हुनुहुन्छ, त्यस्तै गरी हाम्रा उपस्थित सम्पूर्ण महानुभावहरूलाई आजको यो कार्यक्रममा फेरि पनि टक्राउन चाहन्छु, जय लिम्बुवान। मैले धेरै कुरा राख्नु छैन, हाम्रो नेतृत्ववर्ग हुनुहुन्छ, हाम्रा आजको अघि भनिसक्नुभयो हाम्रो उपाध्यक्षले, लामो समय भएको छ हाम्रो कार्यकर्तासँगको भेटघाट, हाम्रो पार्टीको गतिविधि, हाम्रा आन्दोलनका गतिविधिहरू के भइरहेका छन् भिन्न विषयमा हाम्रो स्थानीय साथीहरूले धेरै समयदेखि चासो राखिराख्नु भएको छ। साँच्चै यो आवश्यकता पनि हो। हामी बुझ्न चाहन्छौँ, हामी सुन्न चाहन्छौँ। हामीले हिजोदेखि लिम्बुवानका लागि लडिरहेका छौँ, लगभग तपाईँको 23 वर्ष 24 वर्ष भइसक्यो। यो 24 वर्षको अन्तरालमा हामीले रगत बगाएका छौँ, हामीले खुन र पसिना बगाएका छौँ। अनि सडकमा हामीले यो खुन र पसिना बगाइरहँदा आज हामीलाई हाम्रै नेतृत्वहरूले, आज हामीले भोट दिएर पठाएका हाम्रा ती कुलङ्गारहरूले हाम्रो अस्तित्वमाथि कुल्चिएको छ, धावा बोलेको छ, हामीलाई धोका दिएको छ। त्यसो भएकोले गर्दा त्यसै धोका दिएर हाम्रो नामहरूलाई, हाम्रो पहिचानलाई मेटाउने, सिद्ध्याउने ती कुलङ्गारहरूको विरुद्धमा भइरहेको हाम्रो आन्दोलन, भइरहेको हाम्रो जुन विद्रोह छ, त्यो विद्रोह कहाँसम्म पुग्यो आज अध्यक्षबाट हामीले सुन्न आवश्यक छ। तसर्थ पनि यो जुन भेटघाट कार्यक्रम भएको छ, एकदमै सुन्दर कार्यक्रम भएको छ। र म यति मात्र भन्न चाहन्छु, आज जुन हाम्रो मातृभाषा अभियान चलिरहेको छ, हामीले बिर्सिएछौँ, हामीले साँच्चै ठुलो कुरा बिर्सिएछौँ। हामीले लिम्बुवानको नाम पहिचानको आधारमा राखिनुपर्छ, कोशी होइन है, हाम्रो त पहिचानको आधारमा लिम्बुवान पो हुनुपर्छ त भनेर हामीले भनिरहँदा हाम्रो ताप्लेजुङमा भएको पाथिभरा होइन, हाम्रो ऐतिहासिक नाम मुकुमलुङ हो, हाम्रो तामाङसालिङ हो, हाम्रो नेवार हो।
त्यो बागमती होइन भनेर भनिरहँदा अनि हाम्रो नाम चाहिँ के त भन्दा त हाम्रो नाम त रामकुमार, श्यामकुमार होइन, त्यस्तो पो रहेछ। अनि आफ्नै नाम राख्न चाहिँ हामीले बिर्सिएछौँ। आफ्नै पहिचान, आफ्नो नाम, आफ्नो तपाईँको परिचय चाहिँ आफ्नो पहिचानमा राख्न बिर्सिएछौँ। त्यसो भएकोले गर्दा यो नाम राख्ने विषय साँच्चै महत्त्वपूर्ण रहेछ। हाम्रो पहिचान हामीले खोज्ने हो भने सबैभन्दा पहिला त हामीलाई चिन्नु पर्यो नि त। संसारले हामीलाई साँच्चै यो पहिचानवादी रहेछ भनेर चिन्नु पर्यो, होइन त? म स्मरण गर्न चाहन्छु, अस्ति भर्खरैको हाम्रो युद्धमा, हाम्रो क्रान्तिमा लाज्याङ शहीद हुनुभयो। आज संसारले लाज्याङ मर्यो भनेर चिन्छ, लाज्याङले शहादत प्राप्त गर्यो भनेर चिन्छ। कसले शहादत प्राप्त गर्यो? लिम्बुवानलाई लड्दा लड्दै को मर्यो भन्दाखेरि लाज्याङ मर्यो। कम्तीमा एउटा पहिचान सहित ऊ गयो, पहिचान लिएर गयो लाज्याङ, लिम्बू भाषाको नाम। किनभने कम्तीमा लाज्याङ को त भन्दा लिम्बू है भन्ने त बुझायो नि त। तर आज जसकुमार मर्यो भने म जसकुमार भएर मर्ने भएँ, रामबहादुर मर्यो भने रामबहादुर भएर मर्ने भयो, अनि रवि के अरे हरि मर्यो भने हरि भएर मर्ने भयो। एउटा हरि लिम्बू हरि भएर मर्छ, त्यो हरि नाम रामबहादुर नाम त उसको पहिचान होइन, ऊ त हिन्दू भएर मर्ने भयो। उसले आफ्नो पहिचान, आफ्नो संस्कृति खोइ कहाँ बचायो? त्यसो भएकोले गर्दा सबैभन्दा पहिला हामीले हाम्रो पहिचान बचाउनलाई हाम्रो परिचय नै पहिला हामीले निर्माण गर्नु पर्ने रहेछ। त्यसो भएकोले गर्दा यो पहिचान निर्माण गर्ने कुरामा अहिले जुन मातृभाषाको अभियान चलिरहेको छ, यो साँच्चै महत्त्वपूर्ण छ। यसको लागि हाम्रो सम्पूर्ण टिमलाई, हाम्रो विशेष गरी हाम्रो अध्यक्षज्यूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै, सम्पूर्णलाई यो अभियानमा जुट्नु भएकोमा यहाँलाई पनि धन्यवाद व्यक्त गर्दै मेरो छोटो भनाइ अन्त्य गर्दछु। हवस् त, धन्यवाद। जय लिम्बुवान।